Welcome to my channel. I hope तपाईँहरूजना सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी फेरि पनि मैले भ्लग लिएर आइसकेको छु। आज हामी रुपैडिया घुमघामको लागि जान लागेछौँ अनि तिजको सपिङ यताउता सामानहरू अलिअलि लिनको लागि। ल हामीसँग जोडिँदै रहनु होला है त। ल हामी चाहिँ बसिसक्यौँ अटोमा है। हामी चाहिँ अटोमा बसिसक्यौँ। ल हामी चाहिँ रुपैडियातिर लाग्यौँ है त। हामीसँग जोडिँदै गर्नु होला। रुपैडियातिर लाग्यौँ हामी चाहिँ। नेपालगञ्जमा आज चाहिँ बहुत गर्मी छ, पानी त परिरहन्छ तर पनि गर्मी छ। ल फिल्म हेर्नको लागि यतातिर आउनु होला सबैजना। नेपालगञ्ज यो ए होइन, यो के हो रे? ए सिनियर ओइल, सरी सरी, त्यही त भनेको त। बिर्सिसक्यो। टेम्पो जाउँ। ल हामी चाहिँ महेन्द्र बहुमुखी क्याम्पसनिर पुग्यौँ। महेन्द्र बहुमुखी क्याम्पस अनि चौलिकानिर आइपुग्यौँ हामी। चौलिका महेन्द्र बहुमुखी क्याम्पस क्रस गरेर पनि चौलिकानिर। कति छिटो लगेको होला कि अटोले। ल यो पुलिस स्टेसन चेकिङ हुँदैछ यहाँ चाहिँ। ल हेर्नु गाइस, एक एक चेक गरे पुरा आज त। यहाँ पनि एउटा उयो आफ्नो चेकिङ कडा, चेकिङ आज कडा। अब तिज आउनु लाग्यो नि त। अब त आज कति कति भयो, त्यही चेकिङ दह्रो हुँदैछ। ल गाइस हामी चाहिँ रुपैडिया पुग्न आँटेको है। ल हेर्न सक्नुहुन्छ चेकपोस्ट एक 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 गरेर चेक हुँदैछ यहाँ। अनि ल हामी चाहिँ अब अटोबाट झर्न लागेको। अब हामी पुगिसक्यौँ है। अब हामी यहाँबाट झरिसक्यौँ। अब यहाँबाट चाहिँ अब हामी हिँड्दै हुन्छ कि अब रिक्सामा हुन्छ खै त। ल हामी चाहिँ अब रुपैडियातिर हिँड्न लागेको।
हेलो, जिन्दगीमा भ्लगरकै कमी थियो।
अँ त कता जानुभयो ठुलो मम्मी? ल हेर्न सक्नुहुन्छ बहुत धेरै भिड छ यहाँ आज। ल हेर्नु रुपैडियामा शनिबार भएको हुनाले बहुत धेरै भिड छ। अब नागरिकता चेक गर्ने ठाउँमा पुग्न लागेको हामी है। बहुत भिड छ आज रुपैडिया, बहुत बहुत धेरै भिड छ। आज शनिबार भएर धेरै मान्छेहरू अब भिड भयो। अब तिज पनि नजिकै आइगयो। अब तिजमा सामानहरू किन्नको लागि पनि होला। बहुत धेरै भिड छ मान्छेहरूको आज। यति धेरै नागरिकता चेक गर्ने ठाउँमा यति धेरै लाइन छ आज शनिबार भएर। अनि यो घाममा यस्तो घाम लाग्यो, मेरो पुष्पाको हालत हेर्नु। धेरै लाइन लाग्नुपर्छ ऊ परसम्म। आज रुपैडिया बहुत धेरै भिड छ। हामी चाहिँ नागरिकता चेक गर्नेको नजिक नजिक पुग्न लाग्यौँ। यति धेरै लाइन, यति बेरसम्म उभिएर यो गर्मीमा। अनि हेर्नु अलि बिहानै आएको भए चाहिँ दुःख पाइन्थेन होला। आज रुपैडियामा बहुत धेरै दुःख पाइयो। नागरिकता चेक गराइयो। ल ठुलो मम्मी र म यता आइगयौँ। यति भिड छ आज, यति भिड छ, पुरै छोडिदिनु, बहुत धेरै भिड छ आज है। हेर्नु रुपैडियाको बजार, रुपैडियाको बजार हेर्नु। बल्ल बल्ल आधी घन्टा जति लाइनमा कुरेर नागरिकता चेक गराएर बल्ल यहाँ पुगियो होइन। बल्ल यहाँ पुगियो, हेर्नु रुपैडिया पुगियो बल्ल। अब एकछिनमा अब बिस्तारै बिस्तारै बहुत गर्मी छ यहाँ हेर्नु, यस्तो घाम। अब एकछिनमा हामी चाहिँ सामान किन्छौँ। अनि ल हुँदैछ, किनकान हुँदैछ, दबाईहरू केशवले दबाईहरू किन्दैछ।
अरे के आदमी।
दबाई सबै किनिसक्यौँ है। अब कता जाने हो? कहाँ?
त्यहाँ अगाडि।
यस्तो गन्दगी फैलेको छ यहाँ पुरा। ल आइसकेका छौँ दबाई किन्नको लागि। आयुर्वेदिकबाट अर्को पसलमा आयो, अर्को मेडिकलमा, रुपैडियाको मेडिकलमा चारजना छौँ चाहिँ त्यो पसलमा दबाई नपाइएर फेरि रुपैडियाको अर्को पसलमा आइपुगेका छौँ। ल हेर्न सक्नुहुन्छ यसरी हिँड्दा हिँड्दै
योभन्दा पहिला कहाँदेखि लगेको? डायलिसिस गर्ने बेलामा ठिक छ, बुझिसक्यो। बाबुले डायलिसिस भइरहेको छ, किडनीको समस्या छ। कति उमेर छ?
दबाई किनेर सकियो। ल आउनुहोस् हजुर। अझै छ? आमा आइहाल्नुहुन्छ। गाडी पनि ल हेर यो हेर्नु रुपैडियामा आज कति भिड छ, यति भिड छ। यो पतञ्जलीको पसल खोज्दा खोज्दा रुपैडियामा हैरान भइसक्यो। यो घाममा पतञ्जलीको मेडिकल कहाँ छ रुपैडियामा खोजिरहेको छ उहाँले त्यति। घाम भयो, घाम, हैरान भयो। बल्ल बल्ल यत्रो हिँडेर बल्ल बल्ल यी पतञ्जली बोर्ड पनि कस्तो अनि त्यो बल्ल पतञ्जलीको हो, त्यही पनि बन्द छ कि खुल्ला थाहा छैन। गाई चाहिँ हेर्न सक्नुहुन्छ। यत्रो खोजेर बल्ल भेटियो पतञ्जलीको स्टोर।
किसी डॉक्टर ने लिखा है?
पतञ्जली से लेके आए थे।
अच्छा कहाँ? अच्छा।
त्यो त त्यस्तै हो कि एक्लै एक्लै हिँड्छ खालि, यस्तै हो। अनि आइयो अब अलिअलि घरको सामान किन्नको लागि। हेर्नु रुपैडियामा कति भिड छ। यता आउनु, ठुलो यता आउनु। अनि ल आलु सालु आलु प्याज सबै किन्ने भनेर आइया। ल हेर्नु सर हेर्नु त यो भिड, यो भगवान् के साह्रो भिड हो यस्तो। हेर यो भिड, यो मन्डी पसलमा भिड। आलु किनेर सकियो, मन्डीको सामानहरू किनेर सकियो। अब चाहिँ घरतिर फर्किँदैन, अरू अलिकति खुद्रा सामान किन्न छ अझै। ओ my God, हो न भिड, रुपैडियाको भिड, रुपैडियाको भिड, रुपैडियाको भिड। आइहाल्नु छिटो। ल साडी साडी फेन्सी पसल साडीहरू, ल तिजमा साडीहरू आयो है। ल हेर्नु रुपैडियामा साडीहरू बहुत छन् आज फेरि चलेका साडीहरू। ओहो तिजको नयाँ नयाँ सपिङ लगाएर यो रुपैडियाको बजारमा। अनि यो भिड।
हाँ।
कति लिन्छौ? फाइनली खुद्रा पसलमा आइयो। 100 रुपियाँ पनि छोड्दैन भन्छ।
इतनी मोटी होगी और कितना खाओगे?
सामान किनेर सकियो गाइस, यस्तो पसिना पसिनामा। अब चाहिँ हामी घर फर्किन लागेको। ल सामान किनेपछि अब हामी चाहिँ फर्किन लागेको बाहिरमा। ल हेर्नु गाइस, सामान यत्रो छ, पोका पुन्तुरा पुरा यसरी नाल्न पर्यो पुरा।
भयो आइडी कार्ड।
अँ भयो, खानु मन त लाग्थ्यो, अब के गर्ने, यस्तो भिड छ यहाँ, यस्तो भइसक्यो, भोक लागेर यहाँ आफूलाई पुरा गर्मी, यस्तो यस्तो गर्मी, आज बहुत भिड छ यो तिजको। ल हेर्नु यति भिड छ, यति भिड छ। ल।
गोरे पुर्खाले आफ्नो ल बिचरा तिनीहरू सब खाना खाएकै छैन। ल हेर्नु त, यस्तो भिड छ, यस्तो भिड छ। ल रुपैडियामा पुरा टेक्ने ठाउँ छैन आज। पहिलो कुरो शनिबार भयो, अर्को कुरो उहाँ तिज आयो, तिजले पनि भिड बनायो, यहीँदेखि भिड छ। अब घरतिर फर्किन लाग्यौँ हामी। ओ खोइ आकाश पुरा कालै कालो गऱ्यो, कति बेला पानी बर्सिन्छ थाहा छैन। यतातिर घाम लाग्यो, उतातिर कालै कालो गऱ्यो। ल अनि सस्तो सस्तो सामान मिल्छ है यतातिर रुपैडियातिर आउनलाई, किन्नको लागि एकदम। हामीले पनि आज बहुत धेरै सपिङ गरेर आइदियौँ। पुरा गर्मी भएर। ल इन्डियाको चेक बोर्डमा आइपुग्यौँ हामी चाहिँ है। इन्डियाको चेक बोर्डमा आइपुग्यौँ। इन्डियाको बोर्डर उ गरेर सकायो, पास गरेर सकायौँ हामीले। इन्डियाको नेपाल अब नेपालको सकाउनु बाँकी छ। अब नेपालमा कति टाइट छ चेकिङ, यत्रो सामान ल्याइयो कतै राख्ने हो कि, गाह्रो छ, गाह्रो गाइस। ल फाइनली सकियो, सकियो, यहाँ आइपुग्यो। एकछिन रोकाउनु, अब यहाँनिर रोकाएपछि तिनीहरूलाई कुर्नु पऱ्यो एकछिन। अनि ल नेपालको चेक बोर्डमा पुगिसकेका छौँ। ल यतै रोकिदिनु भाइ यतै। अनि बहुत भिड छ यहाँ फेरि आज। अघि आउने बेला पनि त्यस्तै भिड थियो, अहिले पनि त्यस्तै भिड छ। ल यहीँ रोकिदिनु, यतै रोकिदिनु। अब तिनीहरू आउँछन्, एकछिन यहीँ बसौँ, तिनीहरू आउने बेलासम्म है, एकछिन तिनीहरू आउने बेलासम्म मम्मीहरू आउँछ। गाई सामान समातेर हेर्नु, यहाँ भिड यस्तो धो भइसक्यो। सामान समात्दै हिँड्दै गर्नु पऱ्यो यहाँ, सकि नसकी यो भिड, यो गर्मी। अटोमा चढेर अब घरतिर फर्किन लागेको, 12:30 12 बजीतिर घरबाट हिँडेको, 3 बज्न लागेको। हेर्नु
भैया ठंडा पानी है।
पुष्पा अघि आउनु बेला गोरी थियो, अहिले काली भएछ। मम्मी पनि कालै कालो हुनुभयो घामले, के सबको रङै उत्रे। हा मेरो चाहिँ पुरा छाला उत्रिएको गर्मीले।
म पनि काली भएछु भन्न।
म पनि काली भएछु हल्का हल्का, गोरी चाहिँ म छु पुष्पाभन्दा। अस्ति त कतै त्यो पानी पानीमा पानी पानीमा पुरा मोबाइल भिजेर त्यो कति दुःख भयो बनाउन, त्यसलाई एकछिनमा डिलिट गर भने।
हजुर, पानीमा शीतल हुन्छ, घाममा भन्दा पानीमा सजिलो हुन्छ। दुःख त के छ त, तर भिडबाट
अँ के भिड नभएको भए दुःखै हुन्थेन यति। आज बहुत दुःख भयो। तर बिचरा आज पुष्पा एक दिन बिदा पाएकी, छुट्टी पाएकी अफिसबाट कस्तो है, त्यही पनि रुपैडिया गएर दुःखै दुःख भयो सामान लिन जाने बेला। सुत्ने होइन, अब गराउनु पर्ला म पनि।
केही हुन्न, तरकारी दाल बनाएको सिम्पल हुन्छ। मसुरको दाल तरकारी बनाएको पनि सिम्पल हुन्छ। मलाई सेयर गरिदिनु हुन्छ।
ओके डार्लिङ, ल हामी चाहिँ अब घर पुग्न पुग्न आँटेको है। अब रुपैडियामा सब सामान किनेर
मसुरको दाल केही फरक त भएन छ।
ल गाइज हामी चाहिँ घर पुग्न लाग्यौँ। ल हामी घर पुग्यौँ।
120 रुपियाँ पाउ, 120 रुपियाँ पाउ भनेको 160 रुपियाँ पाउ। किन
है
त्यो भिड भाड खै त्यो भन्नु परेन।
भोलि पनि जाने भन्नुभयो नि त ठुलो मम्मी।
मैले सोध्नु भोलि जानु, अनि
ल हाम्रो घर आयो है गाइज। ल
भोलि ए ठुलासँग पर्चा मागेर डाक्टरसँग त्यो औषध लगाउने ए छ भने लगाउनु।
फाइनली हाम्रो घर आयो, हाम्रो घर आयो। ल हामी चाहिँ घर पुग्यौँ, यही हो हाम्रो घर।
त्यो
ल हामी फाइनली घर पुग्यौँ। यति पसिना, यति पसिना,
प्लास्टिक छ, रोक्नु अहिले प्लास्टिक ल्याएर तपाईँ यो चिनी, यो प्याज थैलोमा हालिदिनु ल।
बहुत गर्मी भयो। हेर्नु सामान मिलाउँदै यिनीहरूले। त्यो ल्याए यति धौ भयो ल्याउन, सामान ल्याउन पनि। सबैजनालाई बाई बाई, फेरि अर्को पनि भिडियोमा भेटौँला। ल बाई बाई, हामी चाहिँ घर पुगेको है।